भन्दा एकदमै सानो छँदाखेरि हामी जुनतारा अनि देउता गाउँले मुभीहरू हेर्थ्यौँ होइन, एकदमै घरबाट भागेर। घरको मान्छेहरूले अब त्यतिखेर अब हामीहरू उता चाहिँ अब एकदमै टिभी नहुने होइन, पुरा भिसिआर चल्थ्यो त्यो जमानामा चाहिँ। एकदमै त्यतिखेर एकदमै एउटा क्रेज मुभीको। हामी सानै एकदमै सानो सानो थियौँ। हामीभन्दा अगाडि दाइहरू हुनुहुन्थ्यो, उहाँको पछि पछि लागेर राति यो मुभीहरू हेर्न जान्थ्यौँ। हाम्रो राजेश दाइको नै घरमा हो होइन, उहाँ एकदमै यङ हुनुहुन्छ। सो म चाहिँ यो ट्रिब्युटमा चाहिँ यसरी संलग्न हुन पाउँदा चाहिँ एकदमै खुसी छु, किनभने एउटा यो जुन कलाकारिताको एउटा हिस्ट्रीमा चाहिँ सबैजना अग्रजहरू हुनुहुन्छ। एउटा म जुन चाहिँ एउटा सिकारु छु, सिकिरहेको छु अहिले पनि सबै उहाँहरूकै गीतहरू, उहाँहरूकै कम्पोजिसनहरू, उहाँहरूले गर्नुभएको मुभीमा कामहरू, उहाँहरूकै स्रष्टाहरूकै गीतहरू गाएर नै एउटा आफूलाई अहिले इस्टाब्लिस गर्ने अवसर पाएको छौँ। यसमा चाहिँ ट्रिब्युटमा चाहिँ राजेश दाईको चाहिँ एउटा भनौँ जुन किसिमको एउटा सुरुदेखि अहिलेसम्मको जुन एउटा स्टारडम छ भनौँ, सुरुमा देख्दाखेरि र अहिले देख्दाखेरि पनि एउटा अझै केही सिक्न, केही गर्न, अझै उहाँहरूबाट धेरै कुराहरू सिक्न पाइदिएको भए भन्ने एउटा आशा अझै पनि छ मनमा। किनभने उहाँले गर्नुभएको जुन आफ्नो मेन्टेन छ, धेरै कलाकारहरू जुन एउटा लेभलमा गइसक्यो भने एउटा लेभलमा जानुहुन्छ। सो उहाँको जुन एउटा आफूलाई प्रेजेन्ट गर्ने तरिकादेखि लिएर म एकदमै एउटा ग्रेट फ्यान भनौँ होइन, अब सबैजना फ्यान हुनुहुन्छ होला, तर म चाहिँ उहाँहरूभन्दा केही एकदम अगाडि छु जस्तो लाग्छ मलाई। धेरै फलो गर्छु म उहाँलाई, उहाँको एडभाइसहरू, उहाँको एउटा बोल्ने तरिकादेखि लिएर एउटा क्विज प्रोग्रामदेखि लिएर सबै प्रोग्रामहरू हेर्थेँ। सबैभन्दा त सबै कुराहरू एकदम बोल्ने तरिका पनि एउटा सानो छँदा उतातिर सानो गाउँमा होइन डान्स सिकाउँदाखेरि पनि उहाँहरूको गीतहरूमा धेरै डान्स सिकाइयो, सिकेँ, गरियो भनौँ, यसरी हुर्किएँ म। एउटा त्यो जेनेरेसनसँग आज यहाँ आएर बस्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। Thank you भन्न चाहन्छु साधना कला केन्द्र एन्ड लाइभ नेपाललाई, अनि thank you Nepal idol टिमलाई पनि भन्न चाहन्छु, किनभने उहाँहरूको थ्रुबाट म चिनिने अवसर पाएको छु तपाईँहरू समक्ष। यही भन्न चाहन्छु। अनि हाम्रो शम्भुजित सरलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। आजको चाहिँ बर्थडे बोय भन्न चाहन्छु। अनि thank you so much.
Happy birthday to you.
म चाहिँ एकदम खुसी छु, सरको जन्मदिन र मेरो जन्मदिन पनि एकै परेकोमा। अनि यत्रो लेजेन्डरी आर्टिस्टहरूसँग चाहिँ आफ्नो बर्थडे मनाउँदा है। Happy birthday to you, happy birthday to you, happy birthday to you, Shambhujit sir, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday to you, Ravi, happy birthday to you. Thank you, thank you so much. एउटा जोरदार ताली बजाइदिनु सबैले प्लिज।
डाक्टर नवल सरलाई पनि माथि आउनु, माथि आउनु सर।
शान्त शान्त खालको बर्थडे भइरहेको छ है, एकदमै ताली पनि बजिरहेको छैन, ह्याप्पी बर्थडे विस पनि गरिरहेको छैन। हजुर, रविको केक काट्ने नि त पहिला। ल पहिला जुनियरबाट सुरु गरौँ। रविले पहिला केक काट्ने। काटिसक्यो? यहाँ देखिने यताबाट। ल अब ताली बजाइदिउँ सबैले केक काट्दाखेरि। Happy birthday, happy birthday, happy birthday Rabi. अझै पनि प्रगति हुँदै जाओस्। नेपाल आइडल भएको छ रवि भाइ, अझै पनि देशकै आइडल, संसारकै आइडल अझै भनौँ बन्नु बन्दै जाओस्। शुभकामना छ है त राजेश भाइ, केही जाओस् न।
उज्जवल उज्जवल प्रगतिको र नेपाली सङ्गीत उद्योगमा स्वागत। यो बर्थडे।
ट्रिक मिडियालाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्।